हेलो साथीहरू, सेवा नमस्कार सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आशा छ तपाईँहरू सबैजना चाहिँ आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि आज चाहिँ हामी लामाटार जान लागेको, किनभने कुखुरा पुऱ्याउन यहाँनिर कुखुरा छतमा पालेको थियो कि, अनि त्यो कुखुराहरू चाहिँ अब हामी घर जाँदैछौँ खोटाङ, त्यही भएर त्यतिखेर चारो पानी हालिदिने यहाँ घरमा कोही पनि हुँदैन, हामी सबैजना जाने हो, त्यही भएर। अनि पर लामाटार फार्ममा चाहिँ अरू पनि कुखुराहरू रहन्छ, त्यहाँ पनि लोकल कुखुराहरू नानाले पाल्नु भएको छ, अनि त्यो कुखुराहरू पनि रहन्छ। अनि त्यही फार्ममा एकै ठाउँ कुखुरा बनाएर राख्ने, त्यहाँनिर चाहिँ अर्कोजना दाइले चारो हालिदिने भन्ने कुरा छ। त्यही भएर कुखुराहरू चाहिँ पुऱ्याउन जान लागेको आज हामी। अब कुखुराहरू बोरामा हालेर रेडी गरेर जानुपर्ने हुन्छ है त। यहाँनिर चाहिँ अस्ति सारेको खोर्सानीको बिरुवाहरू यस्तो भयो, सुरुमा सारेको वाला खोर्सानीको बिरुवा चाहिँ यसरी जागिसकेको छ है साथीहरू। यो चाहिँ भँगेराले पात टोकिदिएर चुटाइदिएको चुटाइदिएको गरेर यस्तो भइरहेछ। अब चाहिँ सरिसक्यो, घामले अस्ति चाहिँ छोपिदिनु पर्थ्यो दिउँसो, आपाले छोपिदिनुहुन्थ्यो, अहिले चाहिँ छोप्नु छोडेको त्यत्रो त्यत्रो भइसक्यो। अनि हेर्नुहोस् न, फर्सीको बिरुवा ठिक्क सार्ने बेला भएको थियो, अब गाउँ जाने बेला भयो, बारीमा सारेपछि त पानी हालिदिने मान्छे कोही हुँदैन। अनि आएपछि घरदेखि आएपछि मात्रै सार्ने भनेर चाहिँ यो सारेकै छैन, कति ठुलो भइसक्छ होला, अनि पछि सार्दा मर्छ होला भन्ने पिर लागिरहेछ मलाई। अब के गर्नु, त्यस्तै पर्यो समय यस्तो छ। अब यहाँनिर हो भने, घरमा हो भने चाहिँ यहाँ घरमा बस्ने नानीहरूलाई एक टाइम पानी चाहिँ हालिदेऊ है भन्नुपर्ने हुन्छ। यस्तो छ। कुखुरालाई बसाइँ सार्ने कार्यक्रम हुँदैछ। मैले समात्नुपर्छ, म भिडियो खिच्नु भनेको। Are you ready? टुरमा तिमीहरू पनि अब घोच्छ है अब त्यो टिनले। एउटा, दुईटा, तिनवटा, चारवटा,
हटाउनु पर्यो। तिनवटा भाले।
पाँचवटा, बिचराहरू छवटा, मिलिमिली बस है। के भयो बुढो? हेलो भनिदिनु न मेरो साथीहरूलाई।
हेलो।
तिनवटा छ।
सातवटा। अट्दैन होला हौ एकैचोटि एकै ठाउँ त। आठवटा। खोइ त अनि भुइँमै पुगेन।
हो, त्यसरी बस्छ नि मिलेर।
मिलिमिली बस अरे, मिलिमिली बस अरे। आठवटा कुखुरा छ राम राम यति बोरामा, 50 केजीको चारोको बोरामा आठवटा कुखुरा भुइँ टेक्नै पाउँदैन। अनि के गरेको होला भनेर छक्क पऱ्यो होला बिचराहरू। त्यहाँ आठवटा कुखुरा लगाइसकेको अवस्था छ साथीहरू। बढी बढी गर्न थाल्यो त अनि बोराभित्र यिनीहरू त। ओह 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 ओह। ठुलो ठुलो माउहरू भालेहरूको पालो अब चाहिँ। This is भाले।
त्यो भाले 100 रुपियाँ भनेदेखि बेच्दिनँ भन्ला।
बेच्नु त त्यो दाजुले के बेचिदिनुहुन्थ्यो होला र। पोथी दुईटा, तिनवटा। के भयो? चारवटा। यो चाहिँ गिरिराजको ठुल्ठुलो खाले पोथीहरू हो, भाले पोथी चारवटा। खुट्टाले फटाउँछ क्या बोराइ नङले।
बियर छैन।
बाटोमा कुखुरा उडी निस्क्यो भने। त्यो चाहिँ लोकलको एउटा पोथी हो,
कि दुईटामा लानु मैले लाँदा एकछिन।
बोराभित्र त ठुङ्दैन होला।
ठुङ्नु त ठुङ्दैन, खाँदिएर मर्छ कि क्या।
ठुङ त ठुङ्दैन, ठुङ त भेट्दैन नि, खाँचे खाँदिन्छ
अब यो कुखुरा बोकेर जाने है त हामी साथीहरू। त्यहाँनिर चारोमाथि एउटा कुखुराको बोरा बस्छ, चारोमाथि कुखुरा बसेर सवारी हुँदैछ यहाँनिर लामाटारको लागि। एउटा बोरा यहाँ, त्यो बोरा चाहिँ मैले बोक्नुपर्ने छ यहाँ। बोरादेखि निकाल्दा त एउटा त गइ गएछ साथीहरू, भाले जोइ जोइ।
अरे बस कर, रुलाएगा क्या?
कस्तो त हौ, अलि बिरामी बिरामी नै थियो यो चाहिँ, गइ गयो। अनि रमाइलो त यिनीहरूलाई
उडी खेल्ने उडी खेल्ने भेटिहाल्यो नि।
रमाइलो भएछ भुतभुती खेलेर। ए साथीहरू त
उता होइन, उता।
यो बारी राख्नुपर्छ यहाँनिर।
यहाँ पनि बार्नुपर्छ होला नि, उडेर निस्किनु प्र्याक्टिस गऱ्यो भने त निस्किजाँदो नि।
यहाँ त छैन त, के बार्नु त यहाँ त?
यिनीहरूलाई त जाँदैन, सेतो अलग अलग बसाइदिनु
हुन्छ हुन्छ, त्यसो गर्दा पनि बोरा चाहिँ झुन्डाइदिने, सिलाएर यसो झुन्डाइदियो भने हुन्छ।
कि बोराहरू झुन्डाइदिनु होला, नत्र त उडिजाँदो नि। यहाँ अस्ति एक खोर बोइलर थियो होइन, स्वाहा बोइलर। अनि त्यही भएर नयाँ पाहुनाहरू यिनीहरू। सानो कुखुराहरू चाहिँ यताको टहरामा हो भने ठुलो कुखुराहरू चाहिँ यतापट्टिको टहरामा छ है। यहाँ तल्लो छेउको माछा बिसाइरहेछ। ए भुतभुती खेल्नु थालिसकेको छ यिनीहरू पनि चारवटा। कस्तो ब्लर पो आयो त हौ। अब यहाँ खुल्लामा यसरी बस्ने बानी भएपछि घरमा कसरी बस्छ त यत्रो खोरमा यिनीहरू? बुढो यसरी मजाले भुतभुती खेल्न थालिगएछ चारवटा।
ऊ त्यो झ्यालबाट खोज्नु।
यहाँनिर छ नानीहरूको कतिवटा छ, पाँचवटा यहाँ छ नानीहरूको चाहिँ फाल्टो फाल्टै कोठामा बसिरहेछ है त कुखुराहरू। साथीहरू कुखुरा एउटा भाले चाहिँ मरिगएछ लाई पुऱ्याउँदाखेरि, के गर्नु त अब मरिगएकोलाई होइन, त्यसको दिन त्यति थियो होला, बिरामी बिरामी नै थियो, मरिगएछ। अनि यस्तै छ साथीहरू, लामाटार आइपुग्यो, कुखुरा राखिसकियो, अब अलिअलि बार्नुपर्ने हुन्छ सानो चल्लाहरूलाई चाहिँ निस्किजान्छ होला, होचो छ नि त ब्रोइलरको बारेकोमा मात्रै छ, त्यही भएर। लामाटारदेखि फर्केको साथीहरू, नानी लिनु 1 बजे पुग्नुपर्ने छ। आज लास्ट इक्जाम हो नानीको, अनि 1 बजे नै पुग्नुपर्ने छ, त्यही भएर हामी चाहिँ फर्केको। आपाहरू चाहिँ एकछिनमा आउनुहुन्छ, कुखुरा सुखुरा ल्याइराखियो अनि घर फर्केको, अब चाहिँ जानुपर्ने हुन्छ। बारीमा आज चाहिँ म चाहिँ खासमा चाहिँ लसुन टिप्न आएको, लसुन उखाल्न। त्यो गाउँ जानुभन्दा अगाडि चाहिँ लसुन उखालिराख्नु पर्यो भनेर आएको हो। अनि स्ट्रबेरी पनि एक दुईवटा पाकेछ, यो पनि टिपी लानु पर्यो भनेर टिप्दैछु, तपाईँहरूलाई पनि देखाउनु पर्यो भनेर। यो चाहिँ स्ट्रबेरी चाहिँ मैले यसपालि अलिक ढिलो रोपेछु, त्यही भएर भर्खर भर्खर मात्रै फल्न थाल्दैछ। यसरी देख्न सक्नुहुन्छ, यहाँ फोहोर पनि आएछ, यस्तो हात भरिसकेछ, उतातिर पनि टिप्न बाँकी छ। टिपेर म प्लास्टिकमा बोकेर लगेर नानीलाई दिन्छु। यस्तो छ, देख्न सक्नुहुन्छ साथीहरू, लसुन चाहिँ यस्तरी भइगएको छ कि, त्यही भएर चाहिँ त्यो उँभो उँभो कुना कुनाको हरियो चाहिँ छोडिराख्छु होला। अनि यो यता यताको सुकिगएको चाहिँ लडिगएको चाहिँ खनेर छोडिराख्नु पर्यो भनेर बारी आएको हो। यस्तो छ, म उखालेर देखाउँछु है भरे लसुन कति हुन्छ। लसुन चाहिँ उखालिसके साथीहरू, यस्तो छ। लसुन चाहिँ त्यस्तो ठुल्ठुलो चाहिँ फलेको छैन, हुन त मल माटो नपुगेर पनि होला। यस्तो छ, हरियो हरियो भएको लसुन चाहिँ यसरी डल्लो पारिराखेको छु साथीहरू। अनि यसो गऱ्यो भने चाहिँ दाना अलिक बढ्छ अरे भन्ने सुनेको, अब हो कि होइन अलिकति कुना कुनामा चाहिँ हरियो हरियो थियो, अनि त्यही भएर यसरी डल्लो पारिराखेको छु। अरू चाहिँ सबै उखालिसकेको छु है त यसरी। अब चाहिँ यसलाई सफा गर्ने, समेट्ने, डल्लो पार्ने अनि लाने जाने। लसुन चाहिँ केलाइसकियो साथीहरू, यति भयो। 1 2 3 4 5 पोका सानो सानो। अनि यो चुट्टेकोहरू चाहिँ यस्तो छ, मसिनो मसिनोहरू चाहिँ यति छ। अब यति फलेछ है त लसुन, त्यहाँनिर अलिकति छ, 2 झुप्पा जति आउँछ होला पछि। अनि घरमा 2-3 झुप्पा छ अस्तितिर उखालेको, यो तल्लोपट्टिको अगुवा लसुन। अनि यसपालि चाहिँ लसुन चाहिँ त्यति धेरै राम्रो चाहिँ फलेन। हेलो साथीहरू, हामी चाहिँ भर्खर लगनखेल पुगेर आएको सपिङ गर्न। सपिङ चाहिँ उसको लागि गरे हो, यही किन हो फेरि के अरे प्यान्टको नाम ब्यागी प्यान्ट अनि प्रिन्टेड भेस्ट अरे, उसलाई रहर लागेको। Are you happy now?
Yes.
अलिक उता जाउँ न, पुरा फुल देखाऊँ। डिजाइन तिमीलाई देखिँदैन रहेछ, फुल त अग्लो हुने रहेछ। ए अँ देखियो। कस्तो लाग्यो साथीहरू चेतनलाई कमेन्ट गर्नु होला है। अय्या सपिङमा रमाइरहेछ। ट्राई गरेको अरे, अघि पनि ट्राई त गरेको, घरमा आएर पनि फेरि ट्राई गरेको अरे। यस्तो के के हो ट्रेन्ड फेसन, लुगाको नाम पनि थाहा नहुने हामीलाई त। नोबेल के हेरेको हौ? राम राम राम, बिहान उठेदेखि पो त हौ आज त। अनि लु राख, 1 बजिसक्यो, सुन्यो? 1 बजिसक्यो, उठ्नु साथदेखिको के हो यस्तो? राख छिटो। साथीहरू हाम्रो चाहिँ ब्यागहरू सबै रेडी भइसक्यो। यो एउटा बोरा अनि यो ब्याग अनि त्यसपछि अर्को ब्याग, जम्मा 3वटा भयो बोरासँग। अनि भोलि चाहिँ अब हामी गाउँ जाने, 11:30 भइसक्यो, अब चाहिँ सुत्ने हामी। अनि त्यसपछि भोलि 4 बजे नै गाडी चढ्नु छ, 3:30तिर उठ्नु पर्यो, रेडी हुनु पर्यो। अनि त्यही भएर चाहिँ अब 1-2 दिन चाहिँ गाउँदेखि भ्लग आउँछ, कन्टिन्यू हेरिदिनु होला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाई बाई, अर्को भिडियोमा भेटौँला।